यिनीहरू कहिले पनि बचेर जान सक्दैनन्। यो रगत जुन मेरो भाइ बहिनीहरूको हिजो रगत पोखिएको छ, त्यो रगत हामीले यत्तिकै खेर जान थाल्यो भने, खेर जान दियौँ भने हामी माथि नै धिक्कार छ। यो कुरा चाहिँ यो अकाउन्टेबल हुनुपर्छ। जो मन्त्रीले हिजो अर्डर दियो, आज केपी ओली घर के अरे आफ्नो घर छोडेर आफ्नो देश छोडेर चाइना जाने तयारीमा हुनुहुन्छ अरे, उहाँहरूको भिजा जसरी नै ब्यान हुनु पर्यो। उहाँहरूलाई कहीँको टिकट उपलब्धै हुनु भएन, त्यहाँ कारबाही हुन्छ। यो भोलि हिजो जो जो मरे मान्छेहरू उनीहरूको इन्साफ पाउनु भने हामीले केही गर्नुपर्छ।
नेतृत्व गर्छु भन्ने आँट भयो, लड्छु म गर्छु हैन, यो सहन सक्ने अवस्था भएन। तपाईको आँखामा आँसु देखिरहेछ, साथीहरू गुमाउनुको पीडा होला, सँगसँगै लडिरहेका साथी त्यसरी प्रहरीको गोली लागेर अगाडि लड्दै गर्दा तपाईसँगको दाजु तपाईसँगको दिदी लड्दै गर्दा कस्तो महसुस भयो?
अब त्यतिखेर त सुरुमा सबै कुराहरू स्मुथली गइरहेको थियो अनि it was not a big deal होइन। अनि पछि लाइक टियर ग्यासहरू फ्याँक्दासम्म नि it was like okay, bearable नै छ, त्यस्तो केही नै छैन भनेर we were there. अनि त्यही पार्लियामेन्टको अगाडि हामी थियौँ, बट सडन्ली सबै कुरा यस्तो केओटिक भयो अनि we were so scared किनकि हामी दुईजना मात्र थियौँ। सो we went त्यो सिभिल हस्पिटलभित्र अनि it was safe. अनि त्यतिखेरसम्म नि it was कस्तो अब मान्छेहरूलाई भित्र ल्याउँदाखेरि विल चेयरमा त्यत्रो बोकेर ल्याउँदाखेरि अनि मान्छेहरू पुरै रगतमा लतपत दिएको देख्दाखेरि त अलिकति नराम्रो त लाग्यो अभियसली होइन। अनि त्यही नि बल्ल तल्ल म घर फर्केँ। अनि ठ्याक्क घर पुगेपछि चाहिँ like everything just hit me के लाइक हुन्छ नि उनीहरू नि त एउटा सानो लाइक अब त्यहाँ बितेको मान्छे, I think त्यो एउटा student was younger than me. अब उसको जीवनमा धेरै कुरा थियो, he might have had some dreams of his own अनि जुन चाहिँ उसले पुरा गर्न सकेन। अनि त्यो देख्दा चाहिँ I feel really lucky कि म चाहिँ लाइक सर्भाइभ गरेँ भनेर। तर जो जो बित्नु भएको थियो त्यो देखेर चाहिँ I think it was unfair किनकि no one deserves to die. अनि झन् जुन रिजनले गर्दा they died, I think that is really not okay. अनि
मलाई पनि आज मेरो बुवाले फोन गर्नुभयो, घर आऊ भन्नुभयो, तर म आज मेरो घर छिरेँ भने म पनि नालायक हुन्छु। म गिल्टी फिल गरिरहेको छु। मलाई घरमा बाउ मेरो ड्याडी ममले बोलाउनु भएको छ, उहाँको म कुरा बुझ्छु, आफ्नो छोराको उहाँले आफ्नो सुरक्षित चाहनुहुन्छ। तर आज म घरमा गएर बसेँ भने यो मेरो पाप हुन्छ यो, किनकि हिजो मेरो भाइ बहिनीहरूले ज्यान गुमाएका छन्। म आज आँखा कसरी चिम्लेर सुत्न सक्छु? सक्दिनँ, किनकि मेरो आँखामा त्यही भाइहरूको रगत देखिएको छ। म सुत्न सकिरहेको छैन। कोही पनि, म मात्र होइन, सबै युवाहरू जागिरहेको होलान्। अब हाम्रो बोल्ने पालो हो। आज बोलेनौँ भने कहिले नि बोल्दैनौँ।
दर्शकबिन, अहिले हामी जेएनजी ग्रुपको जुन 18 वर्षीय युवती प्रतिष्ठा मल्लसँग हामी कुराकानी गर्छौँ। हिजो आन्दोलनमा उभिँदै गर्दा साथी गुमाएको पीडा उहाँसँग छ। अहिले चाहिँ आन्दोलनमा जान दिएन, हामी आन्दोलन गर्दै गर्दै यहाँसम्म आइपुग्यौँ भन्नुभएको थियो। त्यसै बिचमा म यहाँनिर एउटा होटेलको सानो रेस्टुरेन्टको कुनाबाट प्रत्यक्ष कुराकानी गर्दैछु। बहिनी, कहाँ पढ्नुहुन्छ यहाँ चाहिँ?
मैले चाहिँ लाइक भर्खर +2 दिएको विश्व निकेतन कलेजबाट।
हजुर, ए कति वर्ष हुनुभयो?
18।
18। तपाईँहरू जेएनजी ग्रुप हो होइन, अब एउटा युथ हो। अब यो आन्दोलनमा जाने सोच चाहिँ कसरी आइपुग्यो भन्नुहोस् त?
अब हामी यङ जेनेरेसन भनेको यो कन्ट्रीको लागि पछि गएर एउटा एसेट हो। अब सुरुमा सोसियल मिडियामा त ब्यान हुँदा त लाइक त्यस्तो केही नै थिएन, but all of a sudden रिल्सहरूमा त्यत्रो धेरै नेपोटिजम अनि करप्सनको बारेमा रिल्सहरू देख्दाखेरि I thought it was unfair हाम्रो लागि अनि हाम्रो प्यारेन्ट्सहरूको लागि, जसले यति धेरै दुःख गर्नुभएको छ हाम्रो लागि, हामीलाई यति पढाउनु भएको छ आफ्नो दुःख गरेर। I think उनीहरूको लागि it was unfair. अनि जो जो हायर लेभलमा हायर पोजिसनमा हुनुहुन्छ, I think उनीहरूले जे जे गर्नुभएको छ that is not good अनि they don't deserve the post that they are in. किनकि अब गभर्मेन्ट भएपछि you have to work for the people, you have to do things that benefits us. तर they didn't think about that and I think that is really messed up. अनि अब म यङ्गर जेनेरेसन भएकोले I don't want my country to be ruled by such people.
त्यो भएर I thought it was important अनि त्यो भएर म मेरो साथीसँग गएको थिएँ।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
अब अनेस्टली त I had other friends too, तर लाइक कसैले नभ्याउनु भएको भएर मेरो चाहिँ एउटा मात्र साथी रेशमासँग गएको थिएँ।
दुईजना। नेतृत्व गर्छु भन्ने आँट भयो, लड्छु म गर्छु होइन, यो सहन सक्ने अवस्था भएन। तपाईँका आँखामा आँसु देखिरहेछ, साथीहरू गुमाउनुको पीडा होला, सँगसँगै लडिरहेका साथी त्यसरी प्रहरीको गोली लागेर अगाडि लड्दै गर्दा तपाईँसँगको दाजु तपाईँसँगको दिदी लड्दै गर्दा कस्तो महसुस भयो?
अब त्यतिखेर त सुरुमा सबै कुराहरू स्मुथली गइरहेको थियो अनि it was not a big deal होइन। अनि पछि लाइक टियर ग्यासहरू फ्याँक्दासम्म नि it was like okay, bearable नै छ, त्यस्तो केही नै छैन भनेर we were there. अनि त्यही पार्लियामेन्टको अगाडि हामी थियौँ, बट सडन्ली सबै कुरा यस्तो केओटिक भयो अनि we were so scared किनकि हामी दुईजना मात्र थियौँ। सो we went त्यो सिभिल हस्पिटलभित्र अनि it was safe. अनि त्यतिखेरसम्म नि it was कस्तो अब मान्छेहरूलाई भित्र ल्याउँदाखेरि विल चेयरमा त्यत्रो बोकेर ल्याउँदाखेरि अनि मान्छेहरू पुरै रगतमा लतपत दिएको देख्दाखेरि त अलिकति नराम्रो त लाग्यो अभियसली होइन। अनि त्यही नि बल्ल तल्ल म घर फर्केँ अनि ठ्याक्क घर पुगेपछि चाहिँ like everything just hit me के लाइक हुन्छ नि उनीहरू नि त एउटा सानो लाइक अब त्यहाँ बितेको मान्छे I think त्यो एउटा student was younger than me. अब उसको जीवनमा धेरै कुरा थियो, he might have had some dreams of his own अनि जुन चाहिँ उसले पुरा गर्न सकेन। अनि त्यो देख्दा चाहिँ I feel really lucky कि म चाहिँ लाइक सर्भाइभ गरेँ भनेर। तर जो जो बित्नु भएको थियो त्यो देखेर चाहिँ I think it was unfair किनकि no one deserves to die. अनि झन् जुन रिजनले गर्दा they died, I think that is really not okay and I really think we shouldn't stop protesting and we should be a little bit more careful.
Obviously तपाईँहरूको जुन पीडा छ त्यो हामीले बुझेका छौँ। म पनि एउटा अभिभावक हुँ। आज जुन पीडा तपाईँहरूमाथि भएको छ त्यो सारा नेपाली अभिभावकहरूले बुझेका छन्। आज युथहरू कुन अवस्थामा सडकमा आए, उनीहरूलाई ताकी ताकी गोली छातीमा, टाउकोमा, विभिन्न स्थानमा चाहिँ गोली प्रहार गरी हत्या गरेको छ राज्यद्वारा। अब के हुन्छ त? तपाईँको आन्दोलन कसरी अगाडि बढ्छ?
अब हामीले प्रोटेस्ट गर्न त रोक्नु हुँदैन अनि के भन्छ जसले आफ्नो लाइफ गुमाउनु भयो I think उनीहरूको लागि भए नि we should keep on doing this जबसम्म we don't get the things that we fought for. अनि I think अब इभन एकजनाले आफ्नो ज्यान गुमाएको is a very big deal. अब अनेस्टली भन्नुपर्दा त्यो पोइन्टमा म नै हुन सक्थेँ यदि म भएको भए मेरो parents they had to go through a lot अनि जुन कुरा चाहिँ उनीहरूको parents they went through a lot. अब बिहान पठाउँदाखेरि त छोराछोरीलाई ल एउटा नर्मल प्रोटेस्ट हो, पिसफुली जान्छ भनेर पठाउनु भएको थियो, तर अब नफर्केपछि त घर उनीहरूलाई नि नराम्रो भयो होला। अनि सो I think हामीले we shouldn't stop protesting अनि हामी अझै बरु हुन्छ नि सकेसम्म पिसफुली नै लग्नुपर्छ यो प्रोटेस्ट, किनकि हामीले जति भाइलेन्ट भयो भने हाम्रो साइडबाट उनीहरू झनै भाइलेन्ट हुन्छ because they don't really give a shit about us. So अब हामीले सकेसम्म हुन्छ नि अर्को कोही मान्छे नगुमाऊँ, अर्को कोही मान्छे घाइते नहोस् भन्ने इन्टेन्सनले प्रोटेस्ट अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
अब जुन मृतकहरूका लागि यहाँहरूको तयारी के छ त, उहाँहरूको आत्मशान्तिका लागि?
जुन जुन 19 व्यक्तिहरूले आफ्नो ज्यान गुमाएका थिए हामीले उहाँहरूको आत्मशान्तिको लागि अझै लडिराख्नुपर्छ र उहाँहरूले आफ्नो ज्यान गुमाएको जुन जुन सेक्रिफाइस थियो त्यसलाई हामीले यत्तिकै व्यर्थ हुन दिनु हुँदैन। एउटा रिसेन्ट पोस्ट जुन चाहिँ सहकारी पीडित बचतकर्ता राष्ट्रिय महासङ्घले पोस्ट गर्नुभएको थियो, 19 जना साथीहरूको आत्मशान्तिको लागि शवयात्राको तयारी गर्दै हुनुहुँदो रहेछ अनि हामी सबैले त्यसलाई सपोर्ट गर्नुपर्छ। अनि हामी जता कतै छौँ we shouldn't let हिजो जे जे भएको थियो त्यो कुराले हामीले हाम्रो भोइसहरू दब्याउन दिनु हुँदैन र सकेसम्म केयरफुल भएर यो प्रोटेस्टलाई अघि सारिराख्नुपर्छ र हाम्रो जुन जुन साथीहरूले आफ्नो ज्यान गुमाउनु भएको छ उनीहरूको जीवन व्यर्थ नहोस् भनेर हामीले जो जो जतासुकै हुनुहुन्छ सकेसम्म हामी सबै यङ्स्टर्सहरूलाई सपोर्ट गर्नु र यदि आइपऱ्यो नै भने we don't mind losing our life for the betterment of this country.
दर्शकबिन, अहिले चारैतिर आन्दोलन चलिरहेछ। जेएनजी ग्रुपले निरन्तर आन्दोलन गरिरहेका छ, विभिन्न स्थानमा आन्दोलन भइरहेछ। यसै जेएनजी ग्रुप मध्येका केही युवाहरूसँग हामी कुराकानी गर्छौँ। यहाँको शुभ नाम?
मेरो नाम सुशान्त खड्का।
सुशान्त खड्का। यहाँहरूको साथी यानि कि तपाईँहरूको आफ्नो दाजुभाइ गुमाउनु परेको छ, पीडा त निकै छ।
हजुर।
अहिले देशले छोरा गुमाउनु परेको छ, छोरी गुमाउनु परेको छ, पीडाले सताइरहेको छ। फेरि पनि सरकार अझै जनताका छोराछोरीमाथि गोली ताकिराखेको छ। यो अवस्थामा तपाईँको भनाइ के छ?
यिनीहरू कहिले पनि बचेर जान सक्दैनन्। यो रगत जुन मेरो भाइ बहिनीहरूको हिजो रगत पोखिएको छ, त्यो रगत हामीले यत्तिकै खेर जान थाल्यो भने, खेर जान दियौँ भने हामी माथि नै धिक्कार छ। यो कुरा चाहिँ यो अकाउन्टेबल हुनुपर्छ। जो मन्त्रीले हिजो अर्डर दियो, आज केपी ओली घर के अरे आफ्नो घर छोडेर आफ्नो देश छोडेर चाइना जाने तयारीमा हुनुहुन्छ अरे, उहाँहरूको भिजा जसरी नै ब्यान हुनु पर्यो, उहाँहरूलाई कहीँको टिकट उपलब्धै हुनु भएन, त्यहाँ कारबाही हुन्छ। यो भोलि हिजो जो जो मरे मान्छेहरू उनीहरूको इन्साफ पाउनु भने हामीले केही गर्नुपर्छ। हामी आफ्नो दाजुभाइहरूसँग छलफल गर्दाखेरि चाहिँ हामीले के एउटा कुरा पत्ता लगायौँ भन्दाखेरि हामीले अब यो सब यात्रा गरेर शान्तिपूर्ण हामीले कसरी गर्न सक्छौँ यो आन्दोलन, त्यसमा हामीले फोकस हुनु पर्यो। हामी भने चाहिँ आज गएर पनि 19 जना मर्नु छैन हामीलाई आज पनि बोल्नु छ, भोलि पनि बोल्नु छ। आज हाम्रो यो बुलन्द आवाज हामीले जहिले उठाउन सक्नु पर्यो। आज हामी एकदम सभ्य भएर आन्दोलन गर्न पनि सक्छौँ। हामी एकदम मन्त्रीहरूलाई अकाउन्टेबल राखेर काम गर्नु थाल्नु पर्यो हामीले चाहिँ।
भनेपछि तपाईँको भनाइअनुसार उच्छृङ्खल गर्नेहरूलाई देश निकाला गर्नै पर्छ, तर शान्त तरिकाले यिनीहरूलाई सबक सिकाउनु पर्छ भन्ने तपाईँहरूको माग।
हजुर हजुर हजुर। हामी दिनदिनै 19 जनाको बलिदान दिन सक्दैनौँ। बलिदान भयो यो जो जो
तपाईँको भनाइ के थियो?
पुलिस र आर्मी पनि हाम्रो साथमा हुनु पर्यो। भ्रष्टाचारी जनताहरूलाई बचाएर हुँदैन, आफ्नै भाइ बहिनीहरूलाई गोली हानेर केही ठुलो काम गरे होइन, कि त राजीनामा दिनु पर्यो कि हाम्रो साथमा हुनु पर्यो पुलिसहरू। आम जनताको
जनताको करले किनेको गोली र बारुद हो त्यो, जनताको पैसा, जनताको करबाट उठाएको गोली हो त्यो। जनतामै उपयोग गर्नुहुन्छ भने म तपाईँहरूलाई पुलिस आर्मी पनि भन्न चाहदिनँ।
अहिले विभिन्न पोस्टहरू यहाँहरूको मातहतबाट र सहकारी पीडित बचतकर्ता महासङ्घले यहाँहरूलाई समर्थन जनाउने र जेएनजी ग्रुपको साथमा रहेर 19वटा जो मृतकको शव यात्रा गर्ने तयारी, शान्तिपूर्ण तरिकाले शव यात्रा गरेर माग पुरा नभएसम्म नलखेटेसम्म चाहिँ न्याय हामी खोसेरै लिन्छौँ भन्ने तपाईँहरूको तयारी छ।
हजुर हजुर।
तयारी कहाँसम्म पुग्यो? अब तयारी अब के छ तपाईँहरूको?
अब सायद म हजुरको सञ्चार माध्यमबाट जो पीडितका बुवा आमा हुनुहुन्छ उहाँहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि एकदम म उहाँहरूको लागि चाहिँ क्षमा माग्दछु। म आफ्नो तर्फबाट पनि म क्षमा माग्छु, किनकि तपाईँले आफ्नो छोरछोरी गुमाउनु भयो होला, तर त्यो छोरछोरीको रगत चाहिँ खेर फाल्न दिनु भएन। म यो चाहिँ आग्रह गर्न चाहन्छु, भोलिको शवयात्रालाई हामीले सहयोग गरिदिनु होला। हजुरको छोराछोरीको आत्माले चिर शान्ति पाओस्, म त्यो कामना गर्दछु। तर यत्तिकै शान्ति पाउँदैन, उहाँहरूको रगत बगेको यत्तिकै होइन, त्यो रगतको हिसाब अवश्य नै हुन्छ। म त्यो कुरा चाहिँ भन्न चाहन्छु।
गरेको आफ्नो दुर्व्यवहार पाप उनीहरूलाई देखाउनै पर्छ। सानो बच्चाहरूलाई मारेको राम्रो होइन यो।
तपाईँहरू निरन्तर लागिरहनु भएको छ, तपाईँहरूको आँखामा पनि आँसु देखिराखेको छ, तपाईँहरू रातभरि सुत्नु भएको छैन।
हजुर।
पटक पटक यहाँहरूसँग म सम्पर्कमा पनि छु। राति पनि 3 बजीतिर यहाँहरूले चारैतिर प्रहरीको घेराबन्दी पीडा छ भनिरहनु भएको थियो, फेरि पनि मन आत्तिएको छैन, न्याय खोसेरै लिन्छौँ भन्ने तपाईँहरूको।
मलाई पनि आज मेरो बुवाले फोन गर्नुभयो, घर आऊ भन्नुभयो, तर म आज मेरो घर छिरेँ भने म पनि नालायक हुन्छु। म गिल्टी फिल गरिरहेको छु। मलाई घरमा बाउ मेरो ड्याडी ममले बोलाउनु भएको छ, उहाँको म कुरा बुझ्छु, आफ्नो छोराको उहाँले आफ्नो सुरक्षित चाहनुहुन्छ, तर आज म घरमा गएर बसेँ भने यो मेरो पाप हुन्छ यो, किनकि हिजो मेरो भाइ बहिनीहरूले ज्यान गुमाएका छन्। म आज आँखा कसरी चिम्लेर सुत्न सक्छु? सक्दिनँ, किनकि मेरो आँखामा त्यही भाइहरूको रगत देखिएको छ।
म सुत्न सकिरहेको छैन, कोही पनि, म मात्र होइन, सबै युवाहरू जागिरहेको होलान्। अब हाम्रो बोल्ने पालो हो, आज बोलेनौँ भने कहिले नि बोल्दैनौँ। यो कुरा चाहिँ म भन्न चाहन्छु। आज हो बोल्ने दिन, आज नै आज देशको मुहार फेरेन भने कहिले पनि फेरिन्न। यही हो मौका, तपाईँहरूले जुन मौका खोज्नु भइरहेको थियो आज हो यो मौका। त्यसैले यो मौकालाई गुमाउनु चाहिँ दिनु भएन। म यो आग्रह गर्न चाहन्छु।